तेरो बुढी हो कि मेरो बुढी हो? हँ? तैँले मेरो बुढीलाई थुन्ने आँट कसरी गरिस्? उता जा।
यसरी खर्च नगरे हुन्थ्यो बुढो।
तेरो लागि 1-2 हजार खर्च गर्न मेरो लागि केही पनि होइन।
पैसा भनेर जोगाएर राख्नुपर्छ, भोलि पर्सि के पर्छ पर्छ नि।
तपाईँलाई आँसु होइन, हाँसो सुहाउँछ। तपाईँले धेरै रुनुभयो। मैले तपाईँलाई पहिला धेरै रुवाएँ, त्यसको बदलामा म धेरै खुसी दिनेछु।
राजेश! यो तेरो बुढी हो कि मेरो बुढी हो? हँ? तैँले मेरो बुढीलाई थुन्ने आँट कसरी गरिस्? पार्वती, तँलाई के भयो? त ठिक त छेस्?
ठिक छ बुढो, मलाई केही पनि भएको छैन।
वाह दाइ वाह, माने तपाईँलाई मैले।
धेरै मुख नचला त, फेरि भेट्लास्।
यसमा बाबु केही गल्ती छैन बुढो। एक्कासी बेहोस भएको थिएँ, बाबुले अस्पताल लान मात्रै खोज्नु भएको।
म मरेको छु र मैले हस्पिटल लान सक्दिनँ तँलाई, यसले लान पर्छ।
भाउजूसँग मेरो कुनै गलत दृष्टि र गलत सोच छैन दाइ, बस तपाईँको बुझाइ मात्रै फरक हो दाइ।
होइन बुढो, तिमीलाई बेला बेला के हुन्छ भन त? किन बाबुसँग झगडा गर्न खोज्दैछौ?
मैले झगडा गर्न खोजेको होइन पार्वती, यसको चालामाला मलाई ठिक लाग्दैन। बिहे गर भन्दा नि मान्दैन।
मैले बिहे गर्दिनँ भन्दा हजुरलाई के समस्या हुन्छ र दाइ?
समस्या नै समस्या छ, यस्तो कुरो तैँले बुझ्दैनस्।
ठिकै छ दाइ, मैले बिहे गर्दा हजुरको समस्याको समाधान हुन्छ भने म बिहे गर्न तयार छु दाइ।
बिहे भनेको आफ्नो खुसीले गरिन्छ बाबु, हाम्रो जबरजस्तीले हुँदैन, आफ्नो इच्छाले हुन्छ।
हाम्रो घरमा मेरो मर्जी कहाँ चल्छ र भाउजू? चल्छ त केवल दाइको मात्रै चल्छ।
जेठो बाठो मान्छे हुँ म, मैले भनेको हुनुपर्छ, तैँले भनेको हुन्छ?
मैले आफ्नो मर्जी कहिले पनि गरिनँ दाइ, गर्ने दिन पनि नआओस्। तर बिन्ती दाइ, तर भाउजूसँग जोडेर मलाई कहिले पनि गाली गर्न पाउनुहुन्न। बरु म आजदेखि भाउजूसँग बोल्नै छोडिदिन्छु दाइ।
बोले बोल, नबोले नबोल। हेन पार्वती घर।
अझै त मरेकी छैनस्, जिउँदैछस्, फेरि यो घरमा किन मुन्टिस्?
बाबा,
उता जा।
बाबा, हजुरले मलाई किन यति धेरै घृणा गर्नुहुन्छ? किन बाबा?
किनकि तेरो व्यवहार नै घृणा गर्न लागेको छ। मैले कति ठुलो सपनाहरू देखेको थिएँ, तर आज तेरो कारण डढेर लागेको वन जस्तै भएको छ मेरो सपनाहरू। हाम्रो मायामा के कमी थियो र? आफू भोकै बसेर पनि तँलाई खुवाएको थियो, आफूले टालेको च्यातिएको लुगा लगायौँ, तँलाई राम्रै लुगा लगाउन दियौँ। आज त्यसैको परिणाम भोगिरहेका छौँ हामीले।
मैले सयौँ पटक भनिसकेँ हजुरहरूको शिर झुकाउने काम गरेको छैन भनेर, तर हजुरहरूले मेरो कुरा सुन्नै चाहनु भएन। म आफूले आफूलाई कसरी सही साबित गरौँ बाबा?
तैँले सही साबित गरिरहन जरुरी छैन। कोदो धोएर कहिले पनि चामल बन्दैन।
ठिकै छ बाबा, म आज हजुरको नजरमा यति धेरै गिरेँ कि चाहेर पनि म माथि हुन सक्दिनँ।
होइन है नकचरी, त फेरि यो घरमा किन मुटिस्? होइन बुढो, तिमीले यस्तो फोहोरलाई किन राखिरहेको बोडाले नफालेर? यो नकचरीले गर्दाखेरि हाम्रो गाउँभरि बदनाम भएको छ।
मेरो मुटुको टुक्रालाई म कसरी घरबाट निकाल्न सक्छु? मेरो सारा संसार भनेको नै यही एउटा छोरी त हो।
तिमी रोएर किन कमजोर हुन्छौ? यसले गल्ती गरेकी छे, यसले भोग्छ नि।
म कति अभागी रहेछु है बाबा, बिना गल्ती पनि सजाय भोगिरहेकी छु।
तेरो काम विश्वास गर्ने जस्तो नि त हुनु पर्यो नि। दिनभरि नाटोसँग लठरेर हिँड्छस्।
सुन्तली, मेरो अगाडि छोरीमाथि यस्ता घिनलाग्दो शब्दहरू नबोल।
अनि यसलाई के भन्ने? मार नि। तिमी साह्रै दयालु नबन त।
सुन्तली, यो मन साह्रै कमलो छ, योभन्दा छिट्टो पग्लिन्छ।
ल ल, तिमी धेरै नबोला, जाऊ पानी लिनलाई। र हेर नकचरी, लाज शरम घिन भन्ने केही पनि छैन, तँलाई लाज लाग्दैन?
भगवान कसम मम्मी, मैले त्यस्तो नराम्रो काम कहिले पनि गर्न सक्दिनँ।
हे भगवान, अझ भगवान कसम पो खाँदिरहेछ, यत्रो आफ्नै आँखा अगाडि अगाडि यत्रो देख्दा पनि।
भयो भयो, नकरा यसलाई, जति कराए पनि यस्तै हो।
ल ल, तिमी पनि नगराउ, गएर पानी लिएर आऊ।
मम्मी, हजुर किन यति धेरै निष्ठुरी हुनुभएछ?
अब तँलाई हाम्रो मायै पचेन, तेरो कारणले गर्दा बाउ झन् झन् बिरामी हुँदै गएको छ। नराम्रो काम गर्नुभन्दा पहिला हाम्रो याद आएन?
म छातीमा हात राखेर भन्न सक्छु कि म निर्दोष छु।
त्यो त समयले बताउने छ। जब पापको नतिजा आउनेछ अनि तेरो पेटभित्रको बच्चाले बाउ खोज्नेछ, त्यो बेला तेरो आत्माले तँलाई नै थुक्नेछ।
मैले कतिचोटि भन्नु मैले नराम्रो काम गरेकी छैन भनेर।
ए अझ थुतुन यो घरबाट निस्केर गइहाल। अब तेरो अनुहार यो घरमा देखायो भने मैले जानेकी छु।
कस्तो ढाड दुख्यो, एक गाग्री पानी पनि बोक्नु कति गाह्रो हुन थालेछ।
ए, गाग्री बोकेर पो आउनु भएछ त, म बोकिदिन्छु नि।
पर्दैन पर्दैन भाइ, म आफै बोक्छु।
हजुर बिरामी हुनुहुन्छ, जाबो गाग्री बोक्दैमा के हुन्छ र?
बिरामी भएर पनि के गर्ने, मर्न सकेको छैन।
मृत्यु सबैको आउँछ, बस फरक यति हो कि कसैको चाँडो कसैको ढिलो, फरक यति हो।
तपाईँले भनेको कुरा पनि ठिकै हो, तर मलाई यो जिन्दगी कता कता बोझ भएको जस्तो अनुभव भइरहेको छ।
म तपाईँको पीडा बुझ्छु, तपाईँलाई साह्रै गाह्रो परेको छ। अब तपाईँ चिन्ता नगर्नु, 8-10 दिनपछि म सहर जाँदैछु, त्यसपछि तपाईँको पनि चेकअप गरौँ। म मेरो ज्यानको बाजी लगाएर भए पनि हजुरको उपचार गर्नेछु। चाहे हजुरले सीमाको हात दिनुहोस् या नदिनुहोस्।
कठैभरि माया प्रेममा पऱ्यो भने ढुङ्गा पनि पग्लिँदो रहेछ। मेरो उपचार गर्ने कुरा पो गर्यो त। जिन्दगीमा पहिलोचोटि यो मान्छेले मलाई भावुक बनायो।
के भयो तपाईँलाई त एक्कासी आँसु पो आयो त।
यो आँसुको पनि कुनै ठेगानै छैन, कतिखेर खस्छ पत्तै हुँदैन।
तपाईँलाई आँसु होइन, हाँसो सुहाउँछ। तपाईँले धेरै रुनुभयो। मैले तपाईँलाई पहिला धेरै रुवाएँ, त्यसको बदलामा म धेरै खुसी दिनेछु।
भगवान्ले पनि मलाई यस्तो आँसुको उपहार दिनुभयो कि म चाहेर पनि कहिले हाँस्न सक्दिनँ।
भाग्य र भगवान्लाई कहिले पनि दोष दिनुहुन्न। कहिलेकाहीँ हाम्रो कर्मले हामी दुःख पाउँछौँ।
त्यस्तो नराम्रो कर्म मैले गरे जस्तो लाग्दैन।
ल तपाईँको पनि खाना खाने बेला भयो होला, गाग्री म बोकिदिन्छु, ल जाउँ।
पर्दैन, म आफै बोक्छु।
म बोकिहाल्छु नि, छोडिदिनु। ल आउनु।
पार्वती छोरा, भाँडा म माझ्छु।
केटा मान्छेले भाँडा माझेको सुहाउँदैन के?
त्यो त हो नि, तेरो अवस्था कमजोर छ, बल्ल तल्ल सपना पुऱ्याउँदैछ।
तिमी खुर्कन उज्जाउ त, गर आराम गर।
2-4 महिना त्यसो नभन्न बुढी, तँ गएर आराम गर, म माझ्छु भाँडा। जा अहिले
कस्तो खालको मान्छे होला के?
बरु त पानी हालिदे, म माझ्छु के। ल
ल ल तिम्रै जिउ भयो। ल
आज तिमीलाई खुवाउन भनेर भाले किन्न गएको, भाले नै पाइएन भने बुढी।
किन चाहिएको तिमीलाई फेरि भाले?
अनि यस्तो बेलामा मेरो बुढीलाई एउटा भाले पनि खुवाउन सक्दिनँ होला त मैले।
खाएकै छु त, योभन्दा कति मिठो खानु पर्यो र?
आजसम्म मैले कमाएको पैसा के को लागि? हाम्रै लागि होइन र?
कमाएको पैसा आजै सिद्धाउनु पर्छ भन्ने छैन नि।
सके नि केही फरक पर्दैन के।
सकियो नि चिन्ता छैन है तिमीलाई?
अब चिन्ता गर्ने होइन, चिन्ता गर्ने दिन गए, अब त म बाउ बन्दैछु।
हो हजुर हो,
अब तँलाई पनि चेकअप गर्न लानुपर्ने, समय नै मिलेको छैन।
समय मिलाएर जाम्ला नि, किन चिन्ता गर्छौ?
चिन्ता त भइहाल्छ नि बुढी, अब पहिलोचोटि हो, तँलाई पनि गाह्रो होला।
मलाई पनि डर लाग्छ, तर सबै भगवानको हातमा छ बुढो। के गर्ने, आइमेको जात हो, भोग्नै पर्छ।
त्यस्ता कुरा छोडिदे, राम्रो अनुभवी डाक्टरलाई देखाउनु पर्छ, पैसा जति लाए पनि खर्च गर्छु।
अब सबै अस्पताल सदरमुकामतिरै छन्।
पानी हाल यहाँ। अब सदरमुकाम होइन, सिधै सहर जाने हो।
सहर किन जाने, सदरमुकामतिर नि राम्रो राम्रो डाक्टर छ त।
अब तेरो इच्छा पनि पशुपति दर्शन गर्नु थियो, अब पशुपतिको दर्शन पनि हुन्छ, राम्रो डाक्टरलाई देखाउनु पनि हुन्छ।
मलाई पनि पशुपतिनाथको दर्शन गर्ने ठुलो रहर छ।
अब 8-10 दिनपछि जाउँला नि, चिन्ता नगर ल। ल भाँडा पनि माझेर सिद्धो, अलिकति हाल त। ल हिँड, भयो भयो जाउँ।
राजेश, के भयो तँलाई, किन रोइरहेको?
रुनु बाहेक मेरो भाग्यमा के नै रहेछ र दाइ।
तँ त पढे लेखेको मान्छे, तैँले नै यस्तो गरेपछि अरू गाउँलेले के गर्लान्? कसको मुख हेरेर खुसी होलान् त?
पढाइ नै ठुलो कुरो होइन रहेछ दाइ, खुसी त भाग्य नै चाहिने रहेछ दाइ।
होइन, तँलाई आज के भयो?
पारिवारिक कुराले निकै रुवाउँदो रहेछ दाइ।
तिमीहरू जस्तो मिलेको परिवार त कसको होला र?
देख्नेहरूले त सूर्यलाई पनि चम्किलो देख्छन्, तर जल्नुको पीडा उसलाई मात्रै थाहा हुन्छ दाइ।
त्यो त हो भाइ, हामीहरूले देख्दा राम्रो देख्छु, तर भोग्नेलाई थाहा हुन्छ।
तपाईँ कति बुझ्ने हुनुहुन्छ के दाइ?
सब कुरा समयले बुझाउँछ भाइ।
मलाई त समयले पीडा र वेदना मात्रै दियो।
तिमीलाई मात्रै होइन भाइ, पीडा सबैलाई छ।
त्यो त हो दाइ, मेरो पीडा अलि बेग्लै खालको छ।
होइन, तँलाई के पीडा छ मलाई भन्नु सक्छ?
तपाईँले बिस्तारै थाहा पाउनुहुन्छ।
ल ल भाइ, अहिले म लागेँ।
खाना खाने बेलामा किन रोइछौ र फेरि तिमी?
आज यो दिन आउला भनेर मैले सोचेको सम्म थिइनँ।
एउटै कुरा मनमा लिएर पिर मानेर नबस त, यसै त तिमी कमजोरी छौ, अनि झन् कमजोरी भयो भने तिम्रो के हालत होला भन त?
योभन्दा दुःख कति पर्ला र बुढी। जिन्दगीमा नचाहँदा नचाहँदै कालो बादल लागेको पत्तै भएन।
जे हुनु त भइहाल्यो, पिर मानेर नै केही हुने होइन क्यारे।
भगवान्ले पनि हामीलाई कस्तो सजाय दियो। न राजी खुसीसँग नै बाँच्न सकेका छौँ, न त मर्नु नै।
तिमी एउटा लोग्ने मान्छे भएर यसरी हार नखाऊ त। मलाई हेर न, म पनि त आँसु लुकाएर यसरी बाँचेकी छु।
बदनामको हातहरूले यसरी घाँटी अठ्याइदिए, सास फेर्ने हिम्मतै भएन।
ल ल, तिमी धेरै पिर नगर, म त्यो नकचरीलाई खाना दिएर आउँछु।
बाबा, आज हजुरलाई मैले मेरै हातबाट खाना खुवाउँछु। हस्,
मलाई भोक लागेको छैन छोरी, तँ आफै खा।
हजुरलाई मेरो माया लाग्दैन र बाबा?
लाग्छ नि छोरी, धेरै माया लाग्छ तेरो।
अनि किन खाना खान्न भन्नुभएको त? मम्मी नभएर हो?
त्यस्तो होइन कि छोरी, मलाई भोक नभएर हो।
आज मैले फर्स्ट टाइम खाना बनाएकी थिएँ, हजुरले खान्न भनेर मेरो मन दुखाइदिनु भयो।
त्यसरी मन नदुखान छोरी, तँलाई भोक लागेको होला, बरु तैँ खा।
नै, म पनि खान्न, हजुरलाई नखुवाइकन म एक्लै कसरी खान सक्छु र?
त्यस्तो नभन्न छोरी, तँ भोको बस्नु हुँदैन कि, बरु म खानिदिन्छु।
खा भात खा।
बाबा लौ।
ओ नकचरी, ल यो भात खा।
मम्मी, मलाई भोक छैन।
हुन त तेरो पेट भरिसक्यो, कहाँबाट भोक लाग्थ्यो र?
यति छिट्टै हेला गर्न थाल्नुभयो है मम्मी हजुरले।
कामै त्यस्तै गरिस् त अनि।
मलाई खाना होइन, विष ल्याएर दिनु। म यसरी छिछि र दूर दूर भएर बाँच्न सक्दिनँ।
गल्ती गरेपछि निकै पछुतो लाग्यो होला होइन?
म त बिना गल्ती पनि सजाय भोगिरहेकी छु।
प्यार प्यार नगर, खुर्का खाना घिच।
आजभोलि त म साह्रै खुसी छु नि बुढी।
किन र बुढो?
तिमी पाहुनी भइछौ नि त, त्यही भएर।
तिमीलाई बाउ बन्ने कत्रो ठुलो रहर रहेछ है।
बाउ बन्ने इच्छा त कसलाई नहोला र। वर्षौँदेखि इच्छा बल्ल पुरा हुने भयो।
मलाई पनि आमा बन्ने ठुलो इच्छा थियो।
अब त हाम्रो जिन्दगी सुखमय हुने भयो।
झन् छोराछोरी जन्मेपछि त कति खुसी हुन्छ मलाई हामी।
अब खाना पनि खाइयो बुढी, आऊ हिँड आराम गरौँ।
हस्।
ल यो साग केलाएर बसिरहेछ। आज त यो भालेको झोलसँग बासमती चामलको भात खानुपर्छ।
होइन, फेरि किन भाले खोजेर लिएर आउनु पर्यो होला फेरि?
आफ्नो दुई जिउको बुढीलाई एउटा भाले खुवाउन सक्दिनँ त म? हेर्दै जान, खसी नै लडाउँछु।
यसरी खर्च नगरे हुन्थ्यो बुढो।
तेरो लागि 1-2 हजार खर्च गर्न मेरो लागि केही पनि होइन।
पैसा भनेर जोगाएर राख्नुपर्छ, भोलि पर्सि के पर्छ पर्छ नि।
त पैसाको चिन्ता नगर्न। अनि अहिलेसम्म त्यो राजेश आएन?
नै आउनु भएको छैन।
होइन, कहाँ जान्छ त्यो मान्छे? यो भाले काट्नु पर्ने थियो।
अब तिमीले ल्याइहाल्यौ, अब तिमी काट न।
म बाउ बन्न लागेको बेलामा यो काटमार गर्न हुँदैन क्या। ल यिनभित्र म पानी तताउँदै गर्छु, त्यति बेलासम्म त राजेश आउला नि।
हस्।
अब मैले यसरी तडपेर बाँचेर कामै छैन।